31औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको अवसरमा राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ धरान नगर समन्वय समितिको आयोजनामा साउन 23 गते धरानको लोकतान्त्रिक चौतारीमा भएको रक्तदान कार्यक्रममा 52 पिन्ट रगत सङ्कलन भएको छ। रक्तदान कार्यक्रम धरान उपमहानगरपालिकाका वडा नम्बर 2 का वडाध्यक्ष रमेश राईको प्रमुख आतिथ्यमा सम्पन्न भएको हो। वडाध्यक्ष राईले रक्तदान एउटा मान्छेको जीवनसँग जोडिएको भन्दै रक्तदान मानवीय सेवा भएको बताए। उनले रक्तदान गर्ने रक्तदाताहरूलाई प्रमाणपत्र वितरण गरेका थिए।
गर्दछु। नामसाङ तामाङ, नामसाङ तामाङ, यतापट्टि नामसाङ तामाङ। के हुन्छ हुन्छ म हेर्छु क्या। अमित परियार, के अरे परियार, अमित परियार, साइन राई, रोशन तामाङ लाइन लागेर बसिदिनु हुन अनुरोध गर्छु। फोटो पनि खिचिदिनु होला। कल्याण श्रेष्ठ, विवेक शाही, यता युगल लिम्बू, युगल, अपूर्व लिम्बू, सागर सुब्बा, दीपक राई, दीपक राई, ए दिनुहुँदैछ ल त्यसो भए यो एकछिन। अनिता शेर्पा, ए दिँदै हुनुहुन्छ अरे। ल ल, धन्यवाद हाम्रा युवा नेताजीहरूलाई गरिदिनु हुने र सबभन्दा।
31औं अन्तर्राष्ट्रिय विश्व आदिवासी कार्यक्रमका अध्यक्षज्यू, यो हाम्रो राष्ट्रिय आदिवासी जनजातिको यो महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि प्रमुख अतिथि बनाइदिएर दुई शब्द बोल्ने अवसर दिनुभएकोमा म आदिवासी जनजाति महिला सङ्घलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण आदिवासी जनजातिका विभिन्न तह र तबकामा रहनुभएका हाम्रा अध्यक्षज्यूहरू, यस कार्यक्रमका हाम्रा कार्य समितिका साथीहरू र यस कार्यक्रमलाई ब्लड डोनेसन कार्यक्रममा आउनुभएका हाम्रा डिपी क्यासका हाम्रा साथीहरू, पत्रकारज्यूहरू, सबैलाई म भोलि हुँदै गरेको यो 31औं अन्तर्राष्ट्रिय दिवसको उपलक्ष्यमा हामी सबैजना भोलि कार्यक्रम हुँदैछ अरे, त्यहाँ आइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। किनभने हामी हरेक क्षेत्रबाट आफ्नो आफ्नो संस्कार, संस्कृति, धर्म र हामीले आफ्नो जनजातिको अवसरमा जनजातिको हिसाबले हामी आफ्नो आफ्नो ठाउँमा बसे तापनि भोलि कुनै पनि परिस्थितिहरू आउँदा र एउटा हाम्रो जातीय सङ्गठनलाई मजबुत बनाउनुको निम्ति यो जुन अहिले राष्ट्रिय आदिवासी जनजाति एउटा जुन सङ्घ छ, यो सङ्घलाई हामीले जहिले पनि माया गर्नुपर्छ भनेर म अनुरोध पनि गर्न चाहन्छु। र धेरै कुरो म राख्न चाहदिनँ, मेरो पनि अफिसियली टाइम भइसकेको छ। यो रक्तदान कार्यक्रम एकदमै महापुण्य दान हो। यसमा जुन कार्यक्रम उहाँहरूले गर्नुभएको छ, उहाँहरूलाई कार्य समितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो ब्लड डोनेसन कार्यक्रम, रक्तदान कार्यक्रम भनेको एकदमै महत्त्वपूर्ण कार्यक्रम हो। किन हामीले धेरै यस्तो कार्यक्रमहरूमा सहभागिता हुँदै हामीले आफै पनि रक्तदान कार्यक्रम गर्दै र जो मान्छेलाई एउटा रगतको आवश्यक पर्छ र त्यो व्यक्तिको परिवार जब हामीले यो रक्तदान कार्यक्रम अन्तर्गतबाट त्यो रगत दिएर उहाँको जीवन बचाउने काम गरिन्छ र त्यो व्यक्ति बाँच्छ, त्यति बेला मात्रै उहाँहरूले यो कुरोहरू बुझेको हुन्छ। त्यसले गर्दाखेरि हामीले जसले एउटा रक्तदान कार्यक्रमबाट एउटा जीवन बचाउनुको लागि जुन व्यक्तिहरूले चाहिँ एउटा कार्य गरिरहेको हुन्छ, त्यसले हामीलाई मूल्य र मान्यताको रूपमा हामीलाई पहिचान नगरे पनि एउटा धर्मको रूपमा एउटा चाहिँ हामीले रक्तदान भनेको चाहिँ एउटा यति महादान हो। यो चिजले धेरै मान्छेहरूको जीवन बाँचिरहेको हुन्छ। त्यसले गर्दाखेरि अहिले यहाँ हाम्रो युवा भाइहरूलाई पनि मैले देखेको छु। युवा भाइहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो कुनै पनि रक्तदान कार्यक्रमको अवस्थाहरू देखियो, सुनियो र कुनै पनि तर्फबाट चाहिँ तपाईँहरूलाई भन्यो भने तपाईँहरू आएर एउटा रक्तदान कार्यक्रममा तपाईँहरू आउनुपर्छ। किनभने अहिले युवाहरूले नै ब्लड दिने हो, किनभने युवाहरूको एकदम फ्रेस ब्लड हुन्छ र राम्रो पनि हुन्छ। रगत भनेको चाहिँ एकपल्ट दिइसकेपछि फेरि नयाँ रगत आउँछ र त्यसले चाहिँ एउटा नयाँ सञ्चालन गरेर चाहिँ तपाईँको चाहिँ भएको भित्री एउटा चाहिँ रगतबाट चाहिँ अप्ठ्यारो पर्ने अवस्था आउँदाखेरि चाहिँ नयाँ नयाँ चाहिँ तपाईँहरूले चाहिँ ब्लड डोनेसन कार्यक्रम गर्नुभयो भने तपाईँहरूलाई एउटा स्वच्छ रगतको पनि चाहिँ तपाईँहरूले प्रमोट गर्छ, तपाईँहरूलाई पनि त्यो किसिमको तरिकाले चाहिँ तपाईँहरूको शरीर पनि बन्छ। र त्यसले गर्दाखेरि म धेरै कुरो राख्न चाहदिनँ। आज जे जस्तो भए पनि यो जुन 31औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको अवसरमा फेरि पनि तपाईँहरूको यो कार्यक्रम एकदमै सफल भएर जाओस् र यो कार्यक्रम एकदमै अगाडि बढोस्। अरू कार्यमा पनि चाहिँ यो हाम्रो चाहिँ राष्ट्रिय आदिवासी जनजाति महिला सङ्घले गरेको कार्यक्रमहरू अगाडि बढ्दै आएको देखेको छु र अझ भव्यताको साथमा यो हाम्रो चाहिँ महिला सङ्घ जुन छ यो सङ्घ चाहिँ एकदमै अगाडि बढोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु र आजको कार्यक्रम एकदम भव्य र सभ्यको रूपमा सफल होस् भन्दै मेरो दुई शब्द यिनै अन्त गर्न चाहन्छु। र म अब एकछिन अब बादमा म अफिस पनि जानुपर्ने भएको हुनाले मलाई आयोजक समितिले अगाडि नै बोल्ने मौका दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यिनै अन्त गर्न चाहन्छु। धन्यवाद।
31औं अन्तर्राष्ट्रिय आदिवासी दिवसको अवसरमा राष्ट्रिय आदिवासी जनजाति युवा महासङ्घ धरानले पनि निशुल्क आँखा परीक्षण शिविर साउन 22 गते सफलतापूर्वक सम्पन्न गरेका छन्। दिवसको अवसर पारेर त्रिदिवसीय कार्यक्रम तय गरेका थिए। किराँत याखाछुमाको सङ्घीय सभा भवन धरान 16मा आँखा शिविर स्वास्थ्य परीक्षणको कार्यक्रम सम्पन्न गरेको हो। शिविरमा खुसी आँखा उपचार स्वास्थ्य प्रालिका आँखा प्राविधिकबाट सेवा दिएका थिए। आँखा शिविरमा 98 जनाले निशुल्क उपचार सेवा लिएका थिए। कार्यक्रमको मुख्य दिन 9 अगस्त साउन 24 गते झाँकी र्यालीको आयोजना गरिएको छ, जुन कार्यक्रमको मुख्य वक्ताको रूपमा डाक्टर कृष्ण भट्टचन धरान आइपुगिसकेका छन्। नेपाल आदिवासी जनजाति नगर समन्वय परिषद धरानको आयोजनामा हुन गइरहेको 21औं विश्व आदिवासी दिवस धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङको प्रमुख आतिथ्यमा सम्पन्न हुने कुरा नगर समन्वय परिषदले जनाएको छ। प्राकृतिक स्रोत, जल, जमिन र जङ्गलमाथि आदिवासी जनजातिको आदि अधिकार सुनिश्चित गर, संयुक्त राष्ट्र सङ्घका एजेन्सी संस्था युएनड्रिप र ILO 169 सम्बन्धी सर्वोच्च अदालतको निर्देशनात्मक आदेश कार्यान्वयन गर भन्ने मूल नारासहित 31औं विश्व आदिवासी दिवस मनाउन लागेको छ। साउन 24 गते शनिबार बिहान 10:30 बजे धरान 12 स्थित पब्लिक हाई स्कुलको खेल मैदानबाट सांस्कृतिक झाँकी र्याली सुरु भएर धरान 15 स्थित चुम्लुङ भवनमा सभामा परिणत हुने कुरा नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरानले जानकारी दिएको छ।
धरान 2 भानुचौक लोकतान्त्रिक नगर समन्वय परिषदले भन्ने अनुरोध गर्दछु। आउनुहोस्, आफ्नो आर्मी ट्रेनिङ सेन्टरबाट ठेगाना धरान 16 र यो किराँत याक्थुङ चुम्लुङ नगर अध्यक्षको सहयोगमा 8जना हाम्रो रक्तदान कार्यक्रम रक्तदान दिन आउँदै हुनुहुन्छ। यसरी नै अरू सङ्घ संस्था या व्यक्तिहरू हुनुहुन्छ भने पनि आज यो रक्तदान जीवनदानमा सहभागी भई हाम्रो रक्तदान कार्यक्रमलाई सफल पारिदिन हुन, जीवनदान रक्तदान सफल पारिदिन हुन यो कार्यक्रम आयोजक विनम्र अनुरोध गर्दछ।
भेला हुने स्थान पब्लिक हाई स्कुलको खेल मैदान, धरान 12।
दिवसको मुख्य कार्यक्रमका रूपमा झाँकी र्याली पश्चात धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यूको प्रमुख आतिथ्यता, उपप्रमुख आइन्द्र विक्रम बेगाज्यूको विशेष आतिथ्यता र प्रमुख वक्ता डाक्टर कृष्ण भट्टचनज्यूद्वारा सम्बोधन हुने सांस्कृतिक कार्यक्रम सहितको बृहत आम सभामा जातीय वेशभूषामा यहाँको गरिमामय उपस्थितिका लागि हार्दिक निमन्त्रणा गर्दछ।
31औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस 2025 को अवसरमा निम्न कार्यक्रमहरू हुने भएकोले सम्पूर्णमा सहभागिताको लागि हार्दिक निमन्त्रणा गर्दछौँ।
निशुल्क आँखा परीक्षण शिविर।
24 गते शनिबार भेला हुने समय बिहान 10 बजे, र्याली हिँड्ने।
र भोलि पनि हाम्रो विश्व आदिवासीको महत्त्वपूर्ण र्याली सहभागी छ। यहाँहरूले पब्लिक स्कुलमा 10:30 उपस्थित भए धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
मजाले अभियान गर्ने बेलामा सबै भाइहरू लाहोरी जाने भए। हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरेर आसन ग्रहणकै क्रममा हाम्रा नेफ्लिम धरानका सल्लाहकार निमा सन्सुवाको पनि उपस्थित भएकोले उहाँलाई पनि आफ्नो स्थान यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र अध्यक्ष लहरुमाया याख्खाज्यूलाई अनुरोध गर्छु भने लिइदिनु हुन प्रमुख अतिथि वडा नम्बर 2 का वडा अध्यक्ष श्री रमेश राईज्यूलाई अनुरोध गर्दछु।
व्यक्त गर्न चाहन्छु। र मेरो तर्फबाट मैले सकेको भनेको युवाहरू 8-10जना युवाहरू अब मेरो तालिम केन्द्रबाट ल्याएर पनि सहयोग गर्ने अप्रोच गरेर भाइहरूले दिइसकेका छन्। उहाँहरूलाई एक्सिडेन्ट केसमा लगायत अचानक दुर्घटना भयो होइन, मान्छेले अपरेसन हुँदाखेरि ब्लड ओभर ब्लिडिङ भयो भन्ने चाहिँ ज्यान बचाउने हो। त्यसो भएको हुनाले यो एकदमै राम्रो खालको दान हो। अनि यो ब्लडहरू प्राय हस्पिटल अहिले अब गोपा क्याम्पबाट आउनु भएको छ हाम्रा कर्मीहरू, सुरक्षा के अरे तपाईँको हस्पिटलका हाम्रा स्टाफज्यूहरू, उहाँहरूले यसलाई ठिक ठाउँमा नै प्रयोग गर्नुहुन्छ भन्ने पनि विश्वास गर्दछु। र यस्तो खालको कार्य चाहिँ मानव जगतमा मानवले मानवलाई एउटा मानवताको आधारमा हेर्नुपर्ने भएको हुनाले यो गरिनुपर्छ। जुनसुकै ठाउँमा वारको सिचुएसनमा पनि मान्छेहरूलाई ब्लड सर्टेज भयो भने दिनुपर्ने बाध्यता हुन्छ। त्यस्तै गरी सिभिल स्ट्रिटमा पनि सिभिलियन लाइफ जिउनु पर्ने हाम्रो एउटा बाध्यता हो। अनि जिउनुको लागि इनकेस अफ सर्टेज भयो भने चाहिँ रगत दिएर उसको ज्यान बच्छ भने यो नै मानवता हो। त्यसै भएको हुनाले यो एकदमै राम्रो मध्ये पनि ऐतिहासिक भन्दा पनि यो चाहिँ बिर्सिन नसक्ने खालको योजना अथवा एउटा कार्य हो। अनि त्यसप्रति उहाँ जति पनि संयोजक गर्ने आदिवासी महिला ज्यूहरूलाई म आभार प्रकट गर्दै, म अलिकति समय दिन नसक्ने हुनाले अलिक छिटै जानुपर्ने भएको हुनाले पनि हजुरहरूलाई आभार प्रकट, धेरै धेरै धन्यवाद नोगेन भन्दै मैले दुई शब्द यहीँ गरेँ। अनि भोलि किराँत याक्थुङ चुम्लुङ हलमा 31औं आदिवासी दिवस भव्यताको साथ मनाऊ धरानको मुटुमा, अनि त्यहाँ चाहिँ तपाईँहरूलाई स्वागत गर्दै फेरि भेटौँला भन्ने बाचा गर्दै म बिदा चाहन्छु। यरी नोगेन सेवारो।